यहाँहरू सम्पूर्णलाई नमस्कार, नमस्ते। म ओमबहादुर असलामी मगर, मेरो नयाँ ओम असलामी मगर युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई म स्वागत गर्दछु। विभिन्न झलकहरू मैले चाहिँ युट्युबमा हालिरहेको छु। आज चाहिँ हिजोदेखि हामी यो स्याङ्जाको सिरुबारी भन्ने ठाउँमा बास बसेको र आज चाहिँ बिहान हामी चाहिँ यो भ्यू टावरमाथि चाहिँ उक्लिँदैछौँ। यहाँहरूले चाहिँ प्रत्यक्ष देखिराख्नु भएको छ यो सिरुबारी भन्ने ठाउँ हामी बसेको होमस्टे। यहाँदेखि तल पर्दछ भने हामी माथि जाँदैछौँ। मैले पटक पटक भनिरहेको छु यहाँहरूलाई, मेरो नयाँ युट्युब च्यानल ओम असलामी मगरलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनुहोस्, भिडियोहरू हेरिदिनु होला भन्न चाहन्छु। आगामी दिनमा पनि मैले हिजो पनि भने देखेका सिकेका ज्ञानगुणका कुराहरू मैले भिडियोमा राख्नेछु, हाल्नेछु, यहाँहरूले हेरिदिनु होला। हस् त, धन्यवाद।
रेडी।
यतिखेर हामी स्याङ्जाको सिरुबारी भन्ने ठाउँमा आएका छौँ र होमस्टेमा आएका छौँ। यहीँको अर्ग्यानिक मकैलाई पनि देखाउनु होला, फेरि मान्छेको अनुहार मात्रै होइन, अर्ग्यानिक मकै र यहीँका आलु चाहिँ खाजा हामी खाँदैछौँ। अरू अन्य साथीहरूलाई पनि देखाउनु होला। आज हामी स्याङ्जाको सिरुबारी भन्ने ठाउँमा आएका छौँ र यहाँको लोकल स्थानीय मकै, अर्ग्यानिक मकै खाजा खाएका छौँ हामीले आज। हाम्रो भ्रमण टोली सबै खाजा खानेमा व्यस्त हुनुहुन्छ भने हामी पनि ल मैले पनि खाजा खान सुरु गरेँ मकै।
मेरो खाइसके भइसक्यो।
हाम्रो अङ्कलले खाइराख्नु भएको छ यतातिर, उहाँलाई पनि देखाउनु होला,
एकदम राम्रो मिठो चिज हुने रहेछ, हामी खाँदैछौँ। भोलि पर्सि तपाईँले पनि घुम्दाखेरि यसरी खानु होला।
खानु होला, यसरी आउनु होला, खानु होला। स्याङ्जाको सिरुबारी होइन, बोबोक मेरबारीतिर घुमेर पनि खान सक्नुहुनेछ। हामी भ्यू टावरमा उक्लेका छौँ। भ्यू टावरबाट चाहिँ दृश्यहरू यस्तो देखिनेछ। सर र यतातिर देखाउनुहोस् यो सिरुबारी जुन होमस्टे जहाँ हामी आज बास बसेका थियौँ, त्यो सिरुबारी होमस्टे चाहिँ माथि भ्यू टावर अथवा टपबाट चाहिँ यसरी देखिँदो रहेछ भने वरिपरिका ठाउँहरू अनि यतातिरका रमणीय ठाउँहरू एकदम सुन्दर रमणीय सुन्दर वातावरण, एकदम रमणीय राम्रो रमाइलो ठाउँहरू रहेछन् यहाँ। हजुरहरूले प्रत्यक्ष देख्न सक्नुहुनेछ। हामी टपमा उक्लेका छौँ। अहिले हामी सिरुबारीको माथि टप भ्यू टावरमा आइपुगेका छौँ। भ्यू टावर चाहिँ सानो सानो भ्यू टावर भनौँ यस्तो रहेको छ। यहाँ माथिबाट चाहिँ यता सिरुबारी लगायतका आसपासका सबै ठाउँहरू प्रशस्त मात्रामा हेर्न सकिन्छ, देख्न सकिन्छ। एकदम अत्यन्तै सुन्दर ठाउँ रहेछ यहाँ। यहाँहरू देख्न सक्नुहुनेछ। अब कतिपय यो सिरुबारी आइपुग्नु होला, नआइपुग्नु होला। अब आइपुग्नु भएका मान्छेहरूले प्रत्यक्ष हेर्न सक्नुहुनेछ भने नआउनुभएका हाम्रो साथीहरूले चाहिँ यहाँ मेरो युट्युबमा हेरेर मनोरञ्जन लिनु होला भन्दैछु। यहाँ एकदम राम्रो ठाउँहरू, हामीले यस्ता सिनहरू चाहिँ फिल्ममा देख्न पाउँछौँ भने आज हामीले प्रत्यक्ष देखिरहेछौँ। पारी पहाड अझ योभन्दा नि माथि टप डाँडामा चाहिँ हामी पुग्न सकेनौँ समयको अभावले गर्दाखेरि। अब केही समयमा हामी यहाँबाट चाहिँ फर्किँदैछौँ। साथीहरू, आगामी दिनमा पनि हामी यस्तै यस्तै भिडियोहरू अझै त अपलोड गर्नेछौँ, हाल्नेछौँ। यो मात्र नभएर हाम्रो भ्रमणको उद्देश्य भनेको केही हेर्ने सिक्ने भन्ने हो। दृश्य मात्र नभएर हामीले चाहिँ अझै हामी सुन्तला जुन फार्महरूमा हामी आज भिजिट गर्ने हाम्रो योजना रहेको छ। यहाँहरूलाई हामी प्रत्यक्ष त्यहाँ भएका देखेका सिकेका कुराहरू फेरि हामी तपाईँहरूमा सेयर गर्नेछौँ भन्दै अहिले हामी सिरुबारीबाट चाहिँ अब हामी फर्किँदैछौँ। यहाँहरूलाई फेरि म यही युट्युब च्यानलबाट विशेष धन्यवाद दिँदै अब हामी यहाँबाट चाहिँ फर्किन्छौँ। हो, यसरी हामी चाहिँ उक्लिँदैछौँ माथि भ्यू टावरमा जानको लागि। यस्तो चाहिँ ढुङ्गाको जुन स्टेप, फुट स्टेप बनाएको रहेछ यो। त्यसरी हामी उक्लिँदैछौँ। ठाडो, एकदम ठाडो छ उकालो।
यहाँहरूले देख्न सक्नुहुनेछ एकदम ठाडो उकालो। हामी लगभग 15-20 मिनट भइसक्यो हामी यसरी ठाडो उकालो हिँडिरहेको। अझै हिँड्दैछौँ भ्यू टावरसम्म। यहाँदेखि यतातिरको दृश्यहरू पनि देखाउनु होला। तलतिरको सल्लाह घारी रहेछ यहाँ चाहिँ। हामी स्याङ्जा जिल्लाको सिरुबारी भन्ने ठाउँमा छौँ। वरिपरिको भ्यूहरू पनि हामी देखाइरहेका छौँ। उकालोमा चढ्दाखेरि एकदम सास बढिरहेको छ। यहाँ चाहिँ ग्रिन हाउसबाट निकालेर यसरी बिरुवाहरू, सुन्तला जातका बिरुवाहरू यसरी बाहिर पनि रहेछ। सुन्तला अस्ट्रेलियन जातका जुनारहरू छन्। यहाँले देख्न सक्नुहुन्छ बिचबिचमा सुन्तलाहरू छन् भने जुनारहरू पनि छन्। जुनार हजुरहरूले देख्न सक्नुहुन्छ यसरी फलेको छ, लत्रम्मै फलेको छ। यहाँ तल चाहिँ असारमा सार्नको लागि बिरुवाहरू एकदम तयारी अवस्थामा ग्रिन हाउसबाट चाहिँ बाहिर निकालेर राखेका रहेछन्। यहाँ चाहिँ सुन कागती एक रहेछ। यहाँ चाहिँ कागतीहरू छन्। तल ग्रिन हाउसमा चाहिँ बिरुवाहरू अब यो असारमा सार्नको लागि बिरुवाहरू तयारी अवस्थामा रहेछ भने
आमा छ।
यसलाई चाहिँ लहरे आँप भन्दा रहेछन् साथीहरू। हेर्नुहोस्, मैले कहिले पनि देखेका थिएनौँ हामीले लहरे आँप।
यसो पाकेको छ कि पाकेको अब चाखेर हेर्नु नि।
पाकेको छ भने लैजाने।
यो सर के अरे लहरे आँप हो सर यो?
हो हजुर।
ए ल, हामीले कहिले पनि देखेका थिएनौँ, पहिलोचोटि हामीले लहरे आँप यहाँ देखेका छौँ।
गेडा पो चाहियो।
यसको दाना यसरी फल्दो रहेछ, हेर्नुहोस्।
गेडा खानु न त्यस्तो हो। लारे आँप कि लारे टमाटर?
लहरे आँप भन्नुभयो सरले होइन, अब लहरे आँप नै होला।
खतरा फलेछ।
अनौठो नयाँ खालको फल हामीले आज देख्यौँ साथी हो, लहरे आँप। अहिलेसम्म पनि हामीले देखेका थिएनौँ लहरे आँप। यसको एउटा मात्रै छ सर बुटा कि झ्याल?
बुढा तलतिर झाङ चाहिँ छ
यो झ्याङ एउटाको मात्रै हो कि धेरै?
एउटाको मात्र।
एउटाको मात्रै। योभन्दा नि बढ्छ सर?
हजुर बढ्छ, यो फैलिन्छ जति जङ्गल होइन हजुर।
हो, कति किलोसम्म फल्छ सर यो? अनि यसको कति रुपियाँ किलोसम्म बिक्री हुन्छ सर यसको?
किलो अहिलेसम्म बेचेको छैन सर।
अहिलेसम्म बेचिएको छैन सर।
हो यो
रातो चाहिँ अलिकति चाखौँ त, खाम त, ल्याउनुहोस् त साथी हो, म चाख्छु कस्तो हुँदो रहेछ।
भवानी त भित्र।
पाक्क आउँदैन, भित्र फल चाहिँ म्याच्योर भइसक्यो।
ल यो फल म चाख्दैछु, स्वाद कस्तो हुँदो रहेछ है साथीहरू। रातो रातो छ।
यहाँ चाहिँ
यो भित्र खाने बोकेर खाने त होइन होला नि सर, होइन सर?
बोक्रा होइन भित्र बिउ खाँदा के गर्नु?
गुदी गुदी यो बिउ पनि चपाउँदा हुन्छ होइन?
हजुर।
गुलियो गुलियो अलिअलि अमिलो अमिलो छ। आज अर्को खोजेर खानु न।
ए हुने खाएछ यहाँ। ल
एकदम मिठो छ, गुलियो गुलियो अमिलो अमिलो एकदम मिठो छ।
छैन।
तानसेन बजार चाहिँ यहाँ माथि पर्छ, अलि माथि। यो पनि तानसेनै हो।
साथी हो, हामी चाहिँ यहाँबाट अब फर्किँदैछौँ।